बागमती किनारको यो दृश्य हेर्नुहोस्। वर्षौंदेखि काठमाडौँले भोगिरहेको एउटा यस्तो घाउ जसलाई छुन खोज्दा सधैँ आगो बल्ने गर्थ्यो। यो त्यही ठाउँ हो जसले नेपालको राजनीतिसम्मलाई हल्लाउने गर्थ्यो। यो बस्तीमा बस्ने सबैलाई सुकुम्बासी, माफिया वा अतिक्रमणकारी भन्न पक्कै पनि मिल्दैन। यहाँ देशमा एक टुक्रा पनि जमिन नभएका, साँच्चै ओत लाग्ने ठाउँ खोजिरहेका वास्तविक सुकुम्बासी पनि छन् र जग्गा अतिक्रमण गरी बस्ने तथा भाडामा लगाउने हुकुमबासी पनि छन्। अझ भन्नुपर्दा वास्तविक सुकुम्बासी भने धेरै कम रहेको पाइएको छ, जसका आफ्नै आँसु, बाध्यता र सङ्घर्षका कथाहरू छन्। तर समस्या यहाँबाट सुरु हुन्छ जहाँ यो गरिबी र बाध्यताको आडमा एउटा निकै डरलाग्दो सत्य लुकेको छ। वास्तविक सुकुम्बासीको आडमा यहाँ यस्ता हुकुमबासीहरू पनि हुर्किए जसको गाउँमा रोपनीका रोपनी जग्गा छ अनि काठमाडौँमै आलिसान घर पनि छ। उनीहरूले गरिबको नाम बेचेर सरकारी सार्वजनिक जग्गा कब्जा गर्ने अनि त्यहाँ टहरा बनाएर भाडामा लगाउने र पैसा असुल्ने बिजनेस चलाइरहेका थिए। वास्तविक गरिबहरू सधैँ छायामा परे, तर पहुँचवालाले सुकुम्बासीको ट्याग भिरेर राज्यको सम्पत्ति दोहन गरिरहे। विगतमा राजनीतिको सबैभन्दा ठूलो भोट बैंक बनेको यी बस्तीहरूलाई जसले छुन खोजे पनि सडकमा टायर बल्थ्यो, पुलिस र पब्लिक बीच झगडा नै हुन्थ्यो। तर वैशाख 12 गते शनिबार बिहानको सिन एकदमै फरक थियो। पहिलाको जस्तै झडप हुने आकलनका बीच सरकारले हजारौंको सङ्ख्यामा प्रहरी परिचालन गरेको थियो। जब यहाँ डोजरहरूको लाइन लाग्यो, धेरैले सोचेका थिए अब यहाँ फेरि ठूलो लडाइँ हुनेवाला छ। तर डोजर चलिरह्यो, घर र टहराहरू भत्किरहे, तर न त सडकमा टायर बल्यो न त कुनै भोइलेन्स भयो। अघिल्ला वर्षहरूमा जस्तो कुनै प्रतिरोध नै भएन, कोही सडकमा आउँदा पनि आएनन्। बरु सुकुम्बासीहरूले उल्टै बल प्रयोग नगरी शान्त रूपमा सहकार्य गर्दै आफू बसेका घरहरू, सार्न बाँकी रहेका सामानहरू आफै खाली गर्ने र सार्न थाले। प्रहरीले पनि कठोरता होइन, सहयोगको हात बढाउँदै सामान सार्न मद्दत गरिरहेको देखिन्थ्यो। हेर्दा लाग्थ्यो यो कुनै टकराव होइन, बरु आपसी समझदारी र सहमतिमा अघि बढिरहेको प्रक्रिया हो। जहाँ पहिले डर, आक्रोश र द्वन्द्व देखिन्थ्यो, त्यही ठाउँमा यसपटक संयमता, सहकार्य र परिवर्तनको सानो आश देखियो। आखिर वास्तविक सुकुम्बासी र माफिया तन्त्रको यो जालो बिना कुनै झडप कसरी भत्कियो त? यो मौनता र शान्तिको पछाडि आखिर कुन ठुलो रियालिटी लुकेको छ? यो रहस्य बुझ्नको लागि सबैभन्दा पहिले हामीले नेपालको कानुनी व्यवस्थालाई बुझ्नुपर्ने हुन्छ। आखिर नेपालको कानुनले वास्तविक सुकुम्बासी कसलाई मान्छ त? राष्ट्रिय भूमि आयोगको परिभाषालाई हेर्ने हो भने सुकुम्बासी भनेको त्यस्ता व्यक्ति वा परिवार हो जसको नाममा नेपालभर कतै पनि एक टुक्रा जग्गा छैन। यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले कति पैसा कमाउनुहुन्छ वा खर्च गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई सुकुम्बासी हो कि होइन भन्ने कुरा डिसाइड गर्दैन। यसको एउटै मात्र कन्डिसन जग्गाको स्वामित्व हो। तर यहाँ बिर्सन नहुने पक्ष के छ भने आफ्नो नाममा जग्गा नहुँदैमा कोही सुकुम्बासी हुँदैन। उसको परिवारको बसोबास र पैतृक सम्पत्तिमाथिको हकलाई पनि सूक्ष्म रूपमा हेरिन्छ। नत्र त बुबाको नाममा सयौँ रोपनी जग्गा भएका सन्तानहरू पनि कागजमा सुकुम्बासी नै देखिन सक्थे। यसको ठ्याक्कै उल्टो अर्को एउटा वर्ग छ, अव्यवस्थित बसोबासी। यिनीहरू सरकारी जग्गामा बसिरहेका त छन्, तर यिनीहरू सुकुम्बासी चाहिँ होइनन्। अर्थात् यिनीहरूको देशको कुनै न कुनै कुनामा आफ्नै नाममा जग्गा जमिन छ, तर अहिले उनीहरू कानुनी अनुमति बिना अर्कै सरकारी जग्गा ओगटेर बसिरहेका छन्। सजिलो गरी भन्दा आफ्नो सम्पत्ति हुँदाहुँदै पनि सरकारी जग्गामा बसोबास गर्ने नै अव्यवस्थित बसोबासी हुन्। तर बागमती किनारको ग्राउन्ड रियालिटी यो परिभाषाभन्दा धेरै फरक किसिमको छ। अध्ययन र रिपोर्टले के देखाएको छ भने सुकुम्बासी बस्तीमा बस्ने सबैजना गरिब छैनन्। यहाँ गाउँमा प्रशस्त जग्गा जमिन भएका करोडपतिहरूदेखि लिएर काठमाडौँमै घर भएका हुकुमबासीहरूको ठूलो ऱ्याकेट नै सक्रिय छ। एउटा फ्याक्ट कुरा सुन्दा तपाईँलाई अझै अचम्म लाग्न सक्छ। सुकुम्बासी मोर्चाकै नेतृत्व गर्ने कतिपय नाइकीहरूको आफ्नै वा श्रीमतीको नाममा काठमाडौँमै भव्य घर र बङ्गलाहरू भेटिएका छन्। कतिपयको त गाउँमा रोपनीका रोपनी पुर्ख्यौली जग्गा पनि छ र उनीहरू काठमाडौँमा माइक्रोबस लगायत विभिन्न बिजनेस चलाइरहेका बिजनेसम्यान समेत हुन्। अझ अचम्मको कुरो के छ भने केही पहुँचवाला डन र माफियाहरूले खोला किनारको सार्वजनिक जग्गा कब्जा गरेर टहराहरू बनाएका छन्, तर उनीहरू आफू त्यहाँ बस्दैनन्। सुकुम्बासीको खोल छोडेर ती टहराहरू भाडामा दिई उनीहरूले मासिक रूपमा लाखौं रकम असुलिरहेका छन्। यो यस्तो किसिमको कमाई हो जसको न कुनै सरकारी रेकर्ड छ, न त उनीहरूले राज्यलाई एक पैसा ट्याक्स नै तिर्नुपर्छ। यही माफिया तन्त्रको कारणले गर्दा साँच्चीकै त्रिपालमुनि ओत खोजिरहेका ती वास्तविक सुकुम्बासीहरू सधैँ छायामा परिरहेका छन्। निमुखा गरिबलाई अगाडि सारेर माफियाहरूले राज्यको सम्पत्ति कब्जा गरिरहे र हरेक चुनावमा उनीहरूलाई केवल भोट बैंकको रूपमा युज गरियो। यी व्यक्तिको कुरा एकपटक सुन्नुहोस्।
तपाईहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर, अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो।
उहाँको कुराले यो ठाउँमा भइरहेको इन्टरनल पोलिटिक्स र त्यहाँभित्रको जालोलाई देखाएको छ। काठमाडौँमा हरेक वर्ष आउने बाढी र डुबानको समस्या समाधान गर्नका लागि प्रधानमन्त्री बालेन्द्र शाहले खोला किनारका बस्ती हटाउने पहल गरेका हुन्। वर्षौंदेखि नदी किनारमा बसोबास गर्दा पानीको बहाव बढ्दै जाँदा बस्ती अवरुद्ध हुँदै आएको छ, जसले सहरभर डुबानको समस्या बढाएको छ। यही जोखिम कम गर्न र भविष्यमा ठूलो दुर्घटना हुन नदिन ती बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने योजना अघि बढाइएको हो। बालेन्द्र शाह बालेनले मेयर हुँदा नै यसलाई व्यवस्थित बनाउन खोजेका थिए, तर त्यति बेलाको केन्द्र सरकारको असहयोगले गर्दा बालेन शाहको सुकुम्बासी बस्ती हटाउने मिसन अधुरो नै रह्यो। तर प्रधानमन्त्री बनेपछि उनी एक्सन मोडमा आए। उनको पहिलो क्याबिनेट मिटिङबाटै शासकीय सुधारको 100 बुँदे कार्यसूची पास भयो। यसको बुँदा नम्बर 91 र 92 ले सुकुम्बासी र अतिक्रमणकारीको पुरा गेम नै चेन्ज गरिदिएको छ। बुँदा 91 ले 60 दिनभित्र को फेक हो र को रियल हो भनेर छुटाउन डिजिटल लगत सङ्कलन गर्ने र 1000 दिनभित्र यो प्रब्लमको पर्मानेन्ट सोल्युसन निकाल्ने टार्गेट राखेको छ। बुँदा 92 ले चाहिँ सार्वजनिक जग्गा कब्जा गर्नेलाई कडा कारबाही गर्ने वार्निङ दिएको छ। अब यसपछि कसरी भइरहेको छ त यो एक्सन भन्ने कुरा बुझौँ है त। यो कुनै सरप्राइज अट्याक थिएन। वैशाख 10 गते थापाथली, मनोहरा र सिनामङ्गल क्षेत्रमा महानगरले माइकिङ गर्दै सूचना जारी गर्यो।
मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ।
वैशाख 11 गते साँझ 7 बजेसम्म आफ्नो सरसामान, बालबालिका, गर्भवती र बिरामीलाई सेफ ठाउँमा सार्न अल्टिमेटम दिइयो। अनि वैशाख 12 गते बिहानैदेखि बिना कुनै भोइलेन्स शान्तिपूर्ण तरिकाले थापाथलीबाट बस्ती खाली गर्ने काम सुरु भयो। बिस्तारै त्यो टोली तिनकुने हुँदै गैरीगाउँ पुग्यो र साँझ परेपछि सो क्रम मनोहरा पुग्यो। सोही क्रममा प्रहरी र स्थानीयबीच झडप भयो र त्यो दिनको बस्ती खाली गर्ने काम यहीँ रोकियो र भोलिपल्ट वैशाख 13 गते फेरि बस्ती खाली गर्ने काम सुरु भयो। तर आखिर किन हटाउँदैछन् त बालेनले यी बस्तीहरू? के गरिबलाई सडकमा ल्याउन खोजिएको हो? त्यस्तो पक्कै होइन होला। बालेन आफैले भने जस्तै हरेक वर्ष वर्षायाममा बाढी आउँदा ज्यान जोगाउन सर्वस्व छोडेर भाग्नुपर्ने जुन रिस्क छ त्यो एकदमै गाह्रो अवस्थाको छ। नागरिकको अधिकार डुबानमा पर्नु र फोहोर ठाउँमा बस्नु होइन, सुरक्षित आवास पाउनु हो। अर्को फ्याक्ट के हो भने खोला किनारका ती बस्तीहरूले काठमाडौँको ढल निकास, त्यहाँको सुन्दरता र सभ्यतामै ठूलो अवरोध गरिरहेका थिए। बालेनले विभिन्न इन्टरभ्यूहरूमा भनेअनुसार बस्ती हटेपछि खोला सफा हुनेछ र त्यहाँ ठूला ग्रिन बेल्ट र पार्कहरू बन्नेछन्। यो स्थानान्तरणको अल्टिमेट गोल भनेकै खोला सफा राख्नु र साँच्चीकै निमुखा मान्छेहरूलाई सधैँको डर र जोखिमबाट निकालेर सम्मानजनक ठाउँमा सार्नु हो। यसले एकातिर काठमाडौँको भ्यू र इन्भाइरोमेन्ट चेन्ज हुनेछ भने अर्कोतिर रियल सुकुम्बासीले भोट बैंकको रूपमा युज हुनुको सट्टा राज्यबाट आवास पनि पाउनेछन्। बालेनले बनाएको योजना अनुसार पहिचान भएका सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने, कुनै निश्चित क्षेत्र तोकेर अपार्टमेन्ट मोडल मार्फत आवासको लागि स्थायी व्यवस्था मिलाउने र यो प्रक्रियालाई पुरै ट्रान्सप्यारेन्ट बनाउन पब्लिकले हेर्न मिल्ने ड्यासबोर्ड वा सजिलो भाषामा भन्दा वेबसाइट नै सञ्चालन गर्ने भनिएको छ, जसले यो कामलाई 100% ट्रान्सप्यारेन्ट बनाउनेछ। अहिले बालेनले यति शान्त तरिकाले यो सब गरिरहँदा तपाईँको मनमा एउटा प्रश्न पक्कै उठ्यो होला, पहिलेका सरकारले किन यस्तो गर्न सकेन त? यसको एन्सर पाउन हामी अलिकति फ्ल्यासब्याकमा अर्थात् 2068-69 सालतिर जानुपर्छ। त्यति बेला डाक्टर बाबुराम भट्टराईको सरकार थियो। उनले पनि थापाथलीको यो अवैध बस्ती हटाउन डोजर नपठाएका होइनन्, तर त्यतिखेरको माहौल एकदमै टक्सिक बन्यो। सडकमा आगो बल्यो, झडप भयो र ह्युमन राइट्सको नाममा चौतर्फी विरोध भयो। तर रियालिटी के हो भने बाबुराम सरकारको प्लान खालि डोजर चलाएर गरिबलाई सडकमा फाल्ने थिएन। त्यति बेलाको सरकारले असली सुकुम्बासीलाई सेटल गर्न इचाङ्गो नारायण नागार्जुनमा करिब 23 करोड ट्याक्स पेयरको पैसा खर्चेर 233 भन्दा बढी परिवार अट्ने एउटा ठुलो अपार्टमेन्ट नै तयार गरेको थियो। तर त्यो अपार्टमेन्टमा कोही पनि सुकुम्बासी सर्न चाहेनन्। खासमा किन यस्तो भयो त?
सुकुम्बासीका नेता र हुकुमबासीहरूले अनेक बहाना बनाए। हाम्रो काम गर्ने ठाउँ टाढा भयो, बच्चा पढाउने स्कुल भएन, कोठा सानो भयो, पाहुना आउँछन्। तर रियालिटी के थियो भने भित्रभित्रै सुकुम्बासीको नाममा राजनीति गर्ने माफियाहरूको आफ्नै गेम चलिरहेको थियो। यदि रियल गरिबहरू सेफ अपार्टमेन्टमा सरे भने ती हुकुमबासी नेताहरूको खोला किनारबाट उठ्ने भाडाको इन्कम र सडक आन्दोलन गर्ने भोट ब्याङ्क त जिरो हुनेवाला थियो। गरिबलाई अगाडि सारेर आफ्नो पसल चलाइराख्न उनीहरूलाई त्यही खोला किनार नै चाहिएको थियो। जब डाक्टर भट्टराई सत्ताबाट बाहिरिए त्यसपछि आएका कुनै पनि सरकारले यो प्रोजेक्ट वास्तै गरेनन्। गरिबलाई खालि चुनाव जित्ने टुल मात्र बनाइरहे। आज बालेन सरकारले फेरि ती वास्तविक सुकुम्बासी पहिचान गरी उचित आवासको प्रबन्ध मिलाउने योजना अघि सारेको छ। अहिले बस्ती खाली गरिएका परिवारलाई सरकारले किर्तिपुरको राधास्वामी आश्रम र विभिन्न होल्डिङ सेन्टरमा राखेको छ। अबको 15 दिनसम्म त्यहाँ उनीहरूको एकदमै कडा स्क्रिनिङ हुनेछ, अर्थात् को साँच्चीकै भूमिहीन सुकुम्बासी हुन् र को चाहिँ जग्गा ओगटेर बसेका फेक सुकुम्बासी हुन्। जो नक्कली निस्किन्छन् उनीहरू आउट हुन्छन्, जो साँच्चीकै गरिब छन् उनीहरूको स्थायी व्यवस्थापनको प्रक्रिया सुरु हुन्छ। र यो अभियान पहिला काठमाडौँका केही स्थान जस्तै बल्खु, विष्णुमती, बालाजु बस पार्क हुँदै देशैभरि बिस्तारै सुरु हुने देखिन्छ। अब हेर्दा लाग्छ यसपालि कुरा केवल डोजर चलाउने वा बस्ती हटाउनेसम्म मात्र सीमित छैन। यो एउटा सिस्टमलाई क्लिन गर्ने, वर्षौंदेखि हुकुमबासीले चलाउँदै आएका हुकुमी राजलाई निस्तेज पार्ने देखिन्छ। पहिलो पटक सुकुम्बासीको नाममा लुकेको खेललाई खुला रूपमा चुनौती दिएको छ, जहाँ वास्तविक गरिब र सिस्टमको फाइदा उठाउने बीच स्पष्ट रेखा कोर्न खोजिएको छ। र यदि यो प्रक्रिया यसरी नै अघि बढ्यो भने यसले केवल एउटा बस्ती मात्र होइन, पुरै देशको सोच परिवर्तन गर्न सक्छ। किनकि अहिलेको कदम फरक छ। पहिला जस्तो केवल हटाउने होइन, पहिचान गर्ने, व्यवस्थित गर्ने र दीर्घकालीन समाधान दिने प्रयास देखिन्छ। सायद यही कारणले गर्दा होला यसपालि सडकमा आगो बल्नु परेन र शान्त रूपमा परिवर्तन सुरु भएको महसुस भयो। अब सबैभन्दा ठुलो कुरा कन्सिस्टेन्सीको हो। यदि यही स्पिड कायम रह्यो भने वास्तविक सुकुम्बासीहरूले पहिलोपटक राज्यबाट केवल बाचा होइन, र त्यो दिन पनि आउनेछ जहाँ बागमती किनारको यो दृश्य समस्या होइन, परिवर्तनको उदाहरणको रूपमा सम्झिनेछ। सुरुवात भइसकेको छ, अब यो कति टाढासम्म जान्छ त्यो समयले देखाउनेछ।